यसरी काटेको रहेछ। मानवज्यूहरू, यो यसरी काटिएको कसले काट्यो होला, कस्तो स्वभाव भएको मान्छेले काट्यो होला, किन काट्यो होला, के का लागि काट्यो होला, कति बेला काट्यो होला? पानी नै खानु थियो भने सानो पिपाबाट पनि कति धेरै निस्किहाल्छ त, यत्रो बनाउनु पर्थ्यो र। यी सबै जवाफहरू मसँग भए पनि म तपाईँहरूलाई भन्दिनँ। हजुरले भन्नुहोला, सबै भाषामा कमेन्ट पनि गर्नुहोला। र नैतिकता र नागरिकको दायित्वबोध र हामी नेपाली हौँ भन्ने कुरा, त्योभन्दा माथिबाट मानव हौँ भन्ने कुराको चरितार्थ गर्न के गर्नु पर्ला भन्ने सुझावहरू दिनुहोला। यसरी दाताले दिएको आजको हामीले बाँडिसकेका छौँ भने यहाँ पछाडिपट्टि हाम्रो एकजना दाजु हुनुहुन्छ। म महानुभावज्यूहरूलाई अलिकति के भन्न चाहन्छु भने उहाँ पहिले हाम्रो कोका पार्ट 1मा पनि एकदमै एकदमै मेहनत गर्नु भएको थियो। त्यसमाथि पनि यो बाहुने भिरमा चाहिँ उहाँले आएर यही ढुङ्गामाथितिर बसेर यो माथि माथिको सबै कामहरू गर्दाखेरि हाम्रो यिनै भाइहरूलाई के अरे हौसला दिँदै, आइडिया दिँदै, तरिका दिँदै हाम्रो उपस्थिति नभएको बेला पनि उहाँले गाइड गर्नुभएको थियो। र यसपालि चाहिँ उहाँलाई हामीले देख्न पाएका थिएनौँ। र चाहिँ हामी जब जब यो ठाउँहरूमा हिँड्दा भाइहरूसँग पनि कुरा भएको थियो। पोहोर एकजना मामा हुनुहुन्थ्यो, उहाँले त यहाँनिर चिसो ल्याइदिनु हुन्थ्यो, खानेकुरा ल्याइदिनुहुन्थ्यो, काम यसरी गर्नुपर्छ भाइ भनेर हौसला बढाइदिन्थ्यो, ऊर्जा भरिदिनुहुन्थ्यो। यसपालि कहाँ होला भनेर मिस बिजु लिम्बू दाजुले दिनुभएको हो होइन? उहाँलाई के भन्नुहुन्छ?
उहाँले हाम्रो भाइहरूको तर्फबाट, दाइहरूको तर्फबाट सेवा र
ढोकदिया सेवारो नमस्कार अरे। ल उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब हाम्रो पन्जा छ, पन्जा पनि सबैजनालाई एक राम्रो खालको पन्जा पठाइदिनु भएको छ। र यो जति पनि यो सामानहरू आएको माध्यम चाहिँ हाम्रो गङ्गा दिदी, गङ्गा सेरेङ दिदी, गङ्गा सेरेङ दिदी चिन्छ नि सबैले होइन, खतरनाक दिदी। उहाँ चाहिँ उहाँकै दिदी र उहाँको दिदीको छोरा बिजु दाजुले चाहिँ यो आजको चाहिँ यो गर्नुभएको है। र यो हाम्रो पन्जा पठाउनु हुने दिदी चाहिँ हाल युनाइटेड स्टेट्स अफ अमेरिकामा रहनुहुने दिदी हुनुहुन्छ, मोहन कुमारी हुक्पाचोङ्बाङ। उहाँलाई पनि भुइँसरी सेवाहरू। ल सन्तोष लिम्बू उहाँले लगिदिनुपर्छ। अब अन्त्यमा रहेछ बलबहादुर राई, बलबहादुर। ल सबैजनालाई हामीले हस्तान्तरण गरौँ। ल दिनु हुनेलाई खुट्टा ढोग्यो अरे है, खुट्टा ढोग्यो अरे। हजुर। अनि ल अब चाहिँ हाम्रो भाइहरू आइपुग्नु भइसकेको छ। अब भने हामी यो बाँड्छौँ। र चाहिँ आज बिहान रिसिभ गरेको मैले, र अब अहिले चाहिँ यहाँनिर सबैलाई इन्डिभिजुअल्ली कसको त्यसलाई दिन्छौँ। हिँड कता हिँड त, हिँड त। इसो मरे हो, लडिगयो नि हौ। जे होस् डगी भनेको डगी हो क्या। यो सानो तल कहाँबाट पछ्याउँदै आएको थियो कि नि, हामी अघि जङ्गलमा जहाँ जहाँबाट हिँडेको त्यतै जाँदैछ, पछ्याउँदै हिँडेको। अघि हामी सर्टकट आएको बाटो जङ्गलको। ल हेर्नु त, पन्जा रहेको छ। दिदीले अघि अलिकति भन्नु पनि भयो, उहाँ चाहिँ अहिले अमेरिका निवासी हुनुहुँदो रहेछ, मोहन कुमारी सुकुवाबा हुक्पाचोङ्बाङ भन्नुभएको छ। केही थान हाम्रो यो चाहिँ जुत्ता रहेको छ यहाँ। अब यो चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 12 चतरा लाइन निवासी बिजु नयुङहाङ लिम्बू ज्यूले चाहिँ डोनेसन गर्नुभएको छ यो। र उहाँ लेख्नुहुन्छ, सोच बदल्नुहोस् खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस् इज्जत आफै मिल्छ। सोच बदल्नुहोस् खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस् इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस् गन्तव्य आफै मिल्छ।
जङ्गलमा नचिप्लोस् भनेर।
श्रमदाताको लागि।
यो 16 जना छन् होइन, उनीहरूको लागि नाम सबै टिपेको छु। अब नाम भन्नु पर्यो त त्यो पाउनेहरूको नाम पनि भन्नुपर्छ क्या, भरे पाउँछ कि पाउँदैन होइन।
भनेपछि मिडियाकर्मीहरूलाई चाहिँ छैन त, श्रमदाताहरूलाई मात्र रहेछ।
यो।
ल सबैजनालाई नमस्कार।
पाइप तान्दाखेरि चिप्लो गर्नुपर्छ।
आज चाहिँ माघ महिनाको 17 गते हामी बिहान यति बेला ग्रिन टीमा छौँ र यहाँ यति बेला चाहिँ तपाईँले देखिरहनु भएको छ केही थान चाहिँ हाम्रो यो पन्जा ग्लोभ्स छ भने केही थान हाम्रो यो चाहिँ जुत्ता रहेको छ यहाँ। अब यो चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 12 चतरा लाइन निवासी बिजु नयुङहाङ लिम्बू ज्यूले चाहिँ डोनेसन गर्नुभएको छ। यो चाहिँ पर्टिकुलरली हाम्रो बाहुने भिरमा काम गरिराख्नु भएको हाम्रो जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो रिस्क ज्यादै भयो, त्यहाँ त जुत्ता लगाउनु पर्छ, चप्पल देखेँ भनेर चाहिँ मिडिया मार्फत चप्पल देखेँ भनेर चाहिँ उहाँले यो किनिदिनु भएको छ। र उहाँ लेख्नुहुन्छ, सोच बदल्नुहोस् खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस् इज्जत आफै मिल्छ। सोच बदल्नुहोस् खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस् इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस् गन्तव्य आफै मिल्छ। र उहाँले म चाहिँ मिडियामा आउँदिनँ र आउन मन पर्दैन, तर मिडियाहरू हरेक हेर्छु, सबैलाई धन्यवाद भन्नुभएको छ। र यो चाहिँ वातावरण मिलाउने चाहिँ हाम्रो गङ्गा दिदी हुनुहुन्छ। उहाँका बारेमा मैले इन्द्रको अगाडि स्वर्गको बयान किन गर्ने। र यो जुत्ता पाउने नाम चाहिँ पर्टिकुलरली त्यहाँ बस्ने नामहरू हुनुहुन्छ बलबहादुर राई, गणेश राई, डम्बर राई, पवित्र राई, सन्तोष लिम्बू, प्रताप तामाङ, पुत्र भक्त राई, सुदन राई, सङ्गम राई, विराज राई, बुद्धिमान राई, सागर राई, विजय राई, अम्बर तामाङ र हामीलाई पनि भन्नुभयो मकुम राई र ओमकुमार राईलाई पनि गरेर जम्मा 16 थान हामीलाई यो जुत्ता उपलब्ध गराउनु भएको छ। अनि मलाई उहाँले भन्नुहुन्थ्यो यता सक्दो छिटो चाँडो जुत्ता उहाँहरूलाई उपलब्ध गराएको पनि देख्न पाऊँ भन्नुभएको छ। अब दाताले दिएको कुरालाई अब जसो भन्नुहुन्छ त्यसरी नगर्ने त कुरै भएन होइन। र अर्को यो पन्जा रहेको छ, दिदीले अघि अलिकति भन्नु पनि भयो, उहाँ चाहिँ अहिले अमेरिका निवासी हुनुहुँदो रहेछ, मोहन कुमारी सुकुवाबा हुक्पा चोङबाङ भन्नुभएको छ।
धन्यवाद।
हामी मनका धनी मोहन कुमारी सुकुवाबा हुक्पा चोङबाङ दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रा मनका धनी बिजु नुयुङहाङ लिम्बू धरान 12 चतरा लाइन निवासी दाजुलाई पनि धेरैभन्दा धेरै धन्यवाद। उहाँले धेरै नजिकबाट हेरिरहनु भएको रहेछ अभियानलाई र अरू बेला पनि म सधैँ सकारात्मक छु भन्नुभएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद हाम्रो तर्फबाट।
उहाँहरूले अस्ति अगाडि पनि पहिला त्यो कोकालाई पनि उहाँको आमाले दिएको 1 लाखको पाइप चामल हामीहरू मिलेर पहिला चाहिँ 2-3 लाखको दिइसकेको छ उनीहरूले।
दिदी केही भन्न चाहनुहुन्छ कि गङ्गा दिदी?
म अब यति नै हो, म के भन्नु र। अब एक दुई दिनमा फेरि म कोकाको लागि पाइप लिएर आउँदैछु भन्दै हुनुहुन्थ्यो अघि। यो महिना लास्टमा अब त्यहाँ झर्नु पऱ्यो नि। मैले सबै त्यहाँ 1-1.5 लाखको हुन्छ कि 2 लाखको हुन्छ ल्याउँछु म, किनेर बिल उहाँहरूलाई थपाइदिन्छु। त्यति नै अब होइन, सबैले होइन बुझेर पाइप पानी खाने हो, सबैले बुझेर दिउँ होइन, अरू केहीमा नदिए पनि पानीलाई पाइप सबैले दाताहरूले दिउँ, यति हो।
नमस्कार। यसै गरी
मनका धनीले दिने हो, पैसाको धनीले दिँदैन। अहिले 4-5 पाइप दिनु उसको एउटा।
महानुभावज्यूहरू दर्शन नमस्कार भन्न चाहन्छु। यति बेला चाहिँ म भने पटनाली साइडमा आएको छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पटनालीको यतापट्टिको साइडमा रहेको छु, पटनाली पुलभन्दा माथिपट्टि। र यो जङ्गलमा हाम्रो कोका पार्ट 1 को पाइप काटिएको छ भन्ने हाम्रा साथीहरूले देख्नुभएको छ। र त्यहाँको वातावरण के छ र त्यहाँ कसो भइरहेको छ भन्ने बारेमा म तपाईँहरूलाई देखाउनेछु। र त्यहाँ त्यो काटिएको ठाउँमा मेन्टेनेन्स गर्नका लागि म टिम लिएर एकछिन आएको छु। ले जाऊ। हामी यसरी आइरहेको अवस्था छ। हामी छिटोभन्दा छिटो मेन्टेन गरेर जानेछौँ। तपाईँहरूलाई मैले भने जसरी हामी अब भने हाम्रो अन्तिम गन्तव्यमा त नभनौँ क्यारे, अब हाम्रो बाइकहरू यहाँभन्दा उँभो जङ्गलतिर जाँदैन। हामी जङ्गलमा जानेछौँ। मासतिर के कस्तो तरिकाले काटिएको रहेछ, किन काटेको रहेछ, के भएको रहेछ भन्ने सबै त बताउन म सक्दिनँ हजुर, तर कति काटिएको रहेछ कहाँनिर भन्ने बारेमा म तपाईँलाई पनि देखाउनेछु। र म आज बिहानै ग्रिन टीमा आएको थिएँ र त्यहाँ चाहिँ हाम्रो आदरणीय दिदी, कडा दिदी, असल दिदी हुनुहुन्छ। दिदीहरूमध्येको दिदीहरू थुप्रै हुनुहुन्छ, तर उहाँले चाहिँ आज उहाँको मार्फतद्वारा चाहिँ हाम्रो भिरमा काम गरिरहनुभएका भाइहरूलाई चाहिँ जुत्ता चाहिँ सेफ्टीको लागि चाहिँ जुत्ता चाहिँ डोनेट गर्नुभएको थियो र उहाँबाट लिनका लागि, रिसिभ गर्नका लागि म ग्रिन टी आएको थिएँ र ग्रिन टी आइसके पछाडि केही मिटिङहरू सबै सकिए पछाडि फेरि म घर गएर खाना खाएर यहाँ आइरहेको छु र यहाँबाट अब सके पछाडि फेरि म त्यो जुत्ता ह्यान्डओभर गर्नका लागि बाहुने भिरतिर जानेछु र त्यहाँ पनि काम के भइरहेको छ भन्ने पनि हेर्नु छ। दौडधुप धेरै छ महानुभावज्यूहरू, किनकि हिजो हामीले पाइप तानेको ठाउँ यहाँभन्दा करिब करिब 10 किलोमिटर टाढा पर्दछ भने हाम्रो बाहुन भिरमा काम भइरहेको यहाँभन्दा करिब करिब 14 किलोमिटर टाढा पर्दछ। यसरी दैनिक रूपमा दौडधुप छ मेरो, कुदाइ छ मेरो, हजुरले देखिरहनु भएको छ। र भिडियोको मार्फत मैले अरू केही भन्न खोजिरहेको हुँदिनँ कि हामी कहाँ के गर्दैछौँ, कस्तो कस्तो अवस्थाहरू छ भन्ने बारेमा तपाईँहरूलाई देखाउने मेरो मेन उद्देश्य हो। र यो उद्देश्य मध्येमा पनि देखाउनुको अर्को कारण भनेको चाहिँ संसारभरि रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूले हामीलाई माया गरेर अथवा हामीलाई प्रोत्साहन र उत्साह दिनुभएको छ। उहाँहरूको पनि केही न केही नैतिक, भौतिक लगायतका चाहिँ अथवा के भन्छ बौद्धिक लगाव छ यो हाम्रो काममा। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि विशेष गरी डेडिकेसन गर्दै अथवा देखाउन खोजिएको मात्रै हो। हामी तपाईँहरूले गरेका सम्पूर्ण साथ र सहयोगहरू कहीँ पनि एक इन्च पनि चुक्न दिएका छैनौँ है। हाम्रो हर प्रयासहरू रहेका छन्। हामीले तपाईँहरूले दिनुभएका चिजहरूलाई बचाउनका लागि र देश विकास गर्नका लागि हामी पसिना चुहाइरहेको छौँ भनेर सन्देश अथवा प्रमाणित गर्नका लागि भनौँ न एक हिसाबले त्यो गर्नका लागि यो सबै कुराहरू देखाउन नसके पनि धेरै थोरै देखाउने प्रयास मेरो रहिरहेको छ महानुभावज्यूहरू। र यसरी हामी चारजना गइरहेका छौँ। पानीको फ्लो अलिकति कम्ती भइसके पछाडि मैले मेयर साहबलाई पनि जानकारी गराएकै थिएँ र त्यस पछाडि हिजो फेरि पाइप तान्न गइयो, हिजो भ्याइएन र आज चाहिँ आइएको छ। तर अस्ति मैले इन्भेस्टिगेसन गर्नका लागि भाइहरूले लगाएको थिएँ कहाँ के भएको छ भनेर, उहाँहरूले त्यो पत्ता लगाइसके पछाडि आज भने के के सामान लाग्छ, कसो लाग्छ भन्ने बारेमा त्यो सामानहरू लिएर हामी निस्किँदै गरेको अवस्था छ। भाइहरू निकै माथि पुगिसके। अब यस्तै छ, उकाली ओह्राली देउराली भिराली यिनै वनपाखा नदी नाला खोला कुवा हाम्रा प्राकृतिक स्रोतहरू हुन्। ती प्राकृतिक स्रोतहरू बाट नै हामीले लाभ लिने कोसिस हो मानवज्यूहरू। र यसरी त्यो कुत्ताको बच्चा कहाँदेखि आयो फेरि? यो पपी कहाँबाट पछाएर आयो? ए हराउने हो कि? हामी निरन्तर उकालो निक्लिरहेका छौँ, फटाफट हिँड्नु परिरहेछ। मानवज्यूहरू, हामी निकै लामो उकालो हिँडिसके पछाडि हामी लगभग अब आउन लागेका छौँ र यो ठाउँमा अत्यधिक मात्रामा चाहिँ बोट बिरुवाहरू छन्, मतलब गाछीहरू छन्, सखुवाहरू छन्। ती सखुवाहरूको पातहरू धेरै झर्छन् यहाँ। र यहाँ भुइँमा तपाईँले देख्नुहुन्छ यो अधिकांश सखुवाको बोटहरू हुन्, तर हरेक साल लाग्ने आगोले यो साना साना सखुवाका बोटहरू निमिट्यान्न बनाएर खाइदिन्छन्। आगोले खाइदिइसके पछाडि फेरि जराबाट उम्रेर यो एक सालमा यो यतायता हुन्छन् हैन। यो फेरि यसपाला डढेलो लाग्छ, डढेलोले खाइहाल्छ। हुन त यत्तिकै धेरै बाक्लो रुखहरू ननिक्लेलान्, तर कति धेरै खाली ठाउँहरू छ हेर्नुहोस् त, कति धेरै। तर यी जति भए पहिलेका रुखहरू त्योभन्दा नयाँ बोट बिरुवाहरू थपिनै पाउँदैनन्, उम्रिनै पाउँदैनन्। भनौँ मतलब डढेलो नलागेदेखि हुन्थ्यो, नलगाएदेखि हुन्थ्यो जङ्गलमा भन्नुको तात्पर्य मेरो त्यो हो। हुन त सम्बन्धित व्यक्तिहरूले अथवा सङ्घ संस्थाहरूले यसको बारेमा मनन नगरेका भने होइनन्, पक्कै पक्कै गर्नुभएकै होला। तर पनि यो जङ्गलहरू हिँडिरहँदा मलाई यिनै बिरुवाहरूको लोभ लागेर आउँछ। हरियो वन नेपालको धन, नेपाली मन नेपाली तन। त्यसो भएको हुनाले चाहिँ मैले त्यो भनेको मात्रै हुँ। र अब हामी हल्का जाँदै गरेको अवस्था छ। यो चाहिँ मानवजीहरू धमेरोको ढिस्को हो। यो धमेरोको ढिस्को चाहिँ के भन्छन्, वज्रमूर्ख स्वाट कालिदास पनि पछि गएर चाहिँ विद्वान बन्नुभएको थियो भन्ने कुरासँग यो ढिस्को जोडिएको छ। जब चाहिँ वज्रमूर्ख स्वाट चाहिँ जो रुखको हाँगाको उतापट्टि बसेर हाँगा काटेर लडी झर्थ्यो अरे, अनि होइन हाँगा होइन रुखपट्टि बस्न भन्दाखेरि ए हाँगो पहिले नै झर्छ अनि तँ लान्छु भनेर भन्ने खालको मूर्ख थियो अरे। पछि गएर उहाँले चाहिँ जब विद्वान बन्दा, वाल्मीकि बन्दा जङ्गलको फेदामा गएर बडो लीन भएर एउटा ज्ञानका लागि तपस्या बस्दाखेरि बस्दा बस्दै बस्दा बस्दै यो धमिरोले चाहिँ यसरी माटो उठाउँदै उठाउँदै गएछ अरे। अनि गए पछाडि उहाँको आँखा चाहिँ ब्लिङ्क भइरहने, अरू नचले पनि। अनि सबै पुरेछ धमिराले, तर आँखो चाहिँ बाँकी थियो अरे। अनि जङ्गलमा घाँसे दाउरेहरू आइरहँदाखेरि यस्तो ढिस्कोमा केही बले जस्तो देखेर सिन्कोले घोच्दाखेरि त्यो आँखो घोचिएर चाहिँ खुन बगेको थियो अरे भन्ने थियो। खैर त्यो कुरा कतिसम्म सत्य हो नि त्यो त थाहा भएन, तर यो ढिस्कुनो अझै पनि देख्न सकिन्छ। र यो ढिस्कुनोमा चाहिँ यो भत्किएको अवस्था देखियो बाटो साइडमा। यो चाहिँ भित्रभित्रबाट एउटा धमिरो निस्किन्छ र धमिरोले यो ढिस्को बनाउने हो। यो चाहिँ भित्र उसले यो मुनि मुनिसम्म सतहमा गुण बनाउँदाखेरि त्यहाँ भएको एक्सेस माटोलाई चाहिँ बाहिर लिएर फेरि यसरी चाहिँ महल बनाउने हो। यो भित्र सबै महल, उनीहरूको चोटा कोठा सबै। र यो चाहिँ त्यसको चाहिँ एउटा कोलोनी हुन्छ यहाँभित्र। र त्यो कोलोनीमा पछि जब चैत वैशाख लागेपछि त्यो धमिरोहरू छिप्पिन्छन् अनि पखेटा उम्रेपछि फेरि छिचिमिरा पनि भनिन्छ, धमिरो छिचिमिरामा पुतलीमा परिणत हुन्छन्। त्यो के अरे पुतली भइसकेपछि त्यो उडेर फेरि कहाँ कहाँसम्म जान्छ। र विशेष गरी यो चाहिँ बोसिलो हुने भएकोले चराचुरुङ्गीले पनि अत्तिकै धेरै मन पराउँछ, भ्यागुतो लगायत हरेक चिजले। र त्यो मानिसले पनि त्यसलाई चाहिँ भुटेर फ्राई गरेर खाँदाखेरि राम्रो हुन्छ। र त्यसमा चाहिँ अत्यधिक मात्रामा प्रोटिन र कार्बोहाइड्रेट पाइन्छ। यो चाहिँ त्यो छ। र यसको मुनि जो चाहिँ भनेको त्यो कोलोनी बस्दाखेरि त्यहाँ उत्पादन गरेका फोहोर मैला उसका भनौँ न अब विकार चिजहरू हुन्छ। त्यहाँबाट चाहिँ जब बर्सात लागेपछि, मनसुन लागेपछि यस्तोबाट त्यो पानीहरू तल जान्छन् र सतहहरू सबै भिजेपछि त्यहाँबाट चाहिँ फेरि त्यो फोहोरबाट चाहिँ देउले च्याउ, पड्के च्याउ भन्ने च्याउहरू निक्लिन्छ मानवज्यूहरू। र त्यो निकै मिठो च्याउ हुन्छ। बाँदरहरू एउटा मृग उता गयो, बाँदरहरू उफ्रिरहेको छ। र त्यो चाहिँ च्याउ खाँदा पनि निकै मिठो हुन्छ, टेस्टी पनि हुन्छ, धेरैजनाले खानुभएको होला। र यसरी चाहिँ यसको बारेमा मैले तपाईँलाई हिँड्दा हिँड्दै अलिकति जानकारी दिएँ। एक मिनट बिसाए जस्तो पनि। र एउटा कतिपय त हाम्रा बालबच्चाहरू मानवज्यूहरू जङ्गल नआएको पनि धेरै भयो होला, अथवा जङ्गलका बारेमा त्यति थाहा पनि नहुन सक्छ। त्यसको बारेमा को लागि चाहिँ मैले अलिकति तपाईँहरूलाई इन्फर्मेसन दिएको।
साथीहरूले डाँडो काटिसकेका छन्। ल, ठाउँ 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 ठाउँमा पाइन्छन् यी ढिस्कोहरू। यहाँ पनि यो ढिस्को निकै गजबको देखियो।
यो चाहिँ खतरा मजाले बनाएको रहेछ।
ल हेर्नु, दाइँ दाइँ पाइँदैन यी ढिस्कोहरू। अब चाहिँ भने हाम्रो पानी काटेको ठाउँमा आइपुगेको छ र पोहोर पनि योभन्दा उतापट्टिको पाटोमा काटिएको थियो। अब यो तल तलसम्म झरेको रहेछ पानी बग्दै। यहाँ हेर्नुहोस् मानवज्यूहरू, कुकुरले काटेको छ त्यहाँ, यसरी काटेको रहेछ। मानवज्यूहरू, यो यसरी काटिएको कसले काट्यो होला, कस्तो स्वभाव भएको मान्छेले काट्यो होला, किन काट्यो होला, के का लागि काट्यो होला, कति बेला काट्यो होला। पानी नै खानु थियो भने सानो पिपाबाट पनि कति धेरै निस्किहाल्छ त, यत्रो बनाउनु पर्थ्यो र। यी सबै जवाफहरू मसँग भए पनि म तपाईँहरूलाई भन्दिनँ। हजुरले भन्नुहोला, सबै भाषामा कमेन्ट पनि गर्नुहोला। र नैतिकता र नागरिकको दायित्वबोध र हामी नेपाली हौँ भन्ने कुरा, त्योभन्दा माथिबाट मानव हौँ भन्ने कुराको चरितार्थ गर्न के गर्नु पर्ला भन्ने सुझावहरू दिनुहोला। र यसरी यो पानी चाहिँ माथिसम्म गएको छ। यो पानी यसो हेर्दा निकै समय त भएको छैन, केही समयदेखि चाहिँ हुनुपर्छ, होइन भने यो बोटहरू हरियै छन्, नत्र पानीले यो हानेको ठाउँहरू सबै मरिसक्न पर्थ्यो भन्ने लाग्छ। र यहाँ यस्तो छ यो ठाउँ, यो पटनालीभन्दा सिधा माथि पटनालीको फुटबल ग्राउन्ड छ, त्यो फुटबल ग्राउन्डभन्दा सिधा माथिको ठाउँ यो हो। यो अब हाम्रो पानी यसरी बगेर चारैतिरबाट गइरहेको छ। त्यो पिचकारी हेर्दा सानो देखिए पनि यो पानी तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट गइरहेको छ, यहाँबाट गइरहेको छ, यताबाट पनि गइरहेको छ, यताबाट गइरहेको छ, यसरी बगेर यसरी बगेर गइरहेको छ, उँधो उँधोसम्म नि गइरहेको छ। र यहाँ यति मात्रै होइन, हाम्रो यतापट्टि पनि काट्ने प्रयास गरेको देखिन्छ, यहाँनिर पनि, यहाँ
कुकुरले ट्याङ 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 हानेको छ।
तर है
नभए त्यहाँ ठुलै काटेको छ, उता चाहिँ धेरै आएको छ नि त पानी।
यहाँ चाहिँ जस बाहिरबाट ठुलो काट्यो भने भित्र चाहिँ अलिक सानो छ र पानीको पिचकारी थोरै आएको छ क्या। बाहिरको जत्रो ठुलो दुलो भएको भए धेरै हुन्थ्यो। पानी उता त गएको तपाईँहरूलाई देखाएँ, यता पनि हेर्नुहोस्, त्यो पिचकारी सानो देखे पनि यहाँ हेर्नुहोस् त पानी यता पनि यत्रो बगिरहेको छ। यो चाहिँ सिधै उता परबाट झरेको रहेछ भने यतापट्टिको जो ब्याक साइडमा जाऊँ, यो ब्याक साइडमा चाहिँ यता ओह्रालो, यो ठ्याक्क डाँडैमा छ महानुभावज्यूहरू। यताबाट ल हेर्नुहोस् है, यहाँबाट सिम हुँदै गएको छ है, बगिरहेको देख्न सक्नुहुन्छ है, ए बगिरहेको छ यहाँ। ल यहाँ हेर्नुहोस् पानी, यो हेर्नुहोस् ओह्रालो गइरहेछ पानी। यति मात्र होइन, उता हेर्नुहोस् पल्लोपट्टिबाट उसो देख्दै हुनुहुन्छ नि, ऊ पर परदेखि ऊ पर परसम्म। ल हेर्नुहोस् हाम्रो पानी, यो खडेरीको बेलामा यत्रो पानीको ठुलो महत्त्व हुन्छ। अब हाम्रो काम हुन्छ यहाँनिर, हामीले यसलाई चाहिँ इजी कप्लिङ लाउने र केही ट्युबहरूले बाँध्ने कोसिस गरेका छौँ महानुभावहरू। अब किन इजी कप्लिङ लगायो, किन ट्युबहरूले बाँध्यो भन्ने प्रश्न तपाईँमा उठ्न सक्छ। त्यो प्रश्नको जवाफ म तपाईँले प्रश्न गर्नुभन्दा अगाडि नै म भनिदिनेछु। हाम्रो कोका पार्ट 2 आउँदै गरेको छ होइन, केही समयभित्र यहाँ आइपुग्छ र आइपुगे पछाडि चाहिँ हाम्रो आउँदै गर्दाखेरि त्यो टिममा चाहिँ हाम्रो टोटल्ली हाम्रो पाइपका कामका सेटहरू हुनेछन्, मेन पावर हुनेछ, सबै चिज हुने भएकोले त्यति बेला नै हामी गर्छौँ। अहिले हामीलाई पुरै सेटहरू ल्याउन, यतिको लागि ल्याउन र सबै गर्नको लागि, र अहिले चाहिँ हामीले चाहिँ फर्स्ट एडको रूपमा प्राथमिक उपचारको रूपमा चाहिँ हामी इजी कप्लिङ लाउनेछौँ र चाहिँ यो सानोमा चाहिँ हामी के अरे ट्युबहरूले बाँध्नेछौँ। That is not the procedure for our pipeline and for our work, तर टेम्पोररीको लागि चाहिँ भनेको त्यो हामीले गर्ने हो। र हामी जसरी हाम्रो टिम अब चाँडै आइपुग्छ, त्यहाँदेखि हामी यसलाई चाहिँ आरामले काटेर मेसिनले फेरि पाइप पुनर्जनन गर्नेछौँ र यो लागेका सामानहरू फेरि हामी रिभर ब्याक गर्नेछौँ, विथड्र गर्नेछौँ। यति मैले तपाईँलाई जानकारी दिएँ। र चाहिँ यो ठाउँ ठाउँमा यस्तो भइरहेको छ र योभन्दा पल्लो डाँडामा पनि हाम्रो यही भूभागमा दुई ठाउँमा काटिएको थियो, जसलाई हामीले इजी कप्लिङले लाएर त्यसलाई पनि गरेका छौँ। हाम्रो फिनिसिङको कामहरू गर्दै आएपछि त्यसलाई पनि हामी पुनर्जडान गर्नेछौँ। र आदरणीय महानुभावज्यूहरू, कसैले पनि यो पाइपहरूलाई यस्तो नगर्नका लागि पनि अनुरोध गर्दछु। यदि पानी खानकै लागि हो भनेदेखि यहाँनिर जङ्गलमा हुँदा तपाईँहरूले बोकेर ल्याउन सक्नुहुनेछ। यो पाइप थिएन भने कसरी पानी पिउनुहुन्छ जङ्गलमा भन्ने प्रश्न होला। यदि पानी खानका लागि त यत्रो काट्न पर्दैन थियो होला, यो त अब विजयी गरेकै जस्तो देखियो र यसले पक्कै पनि सकारात्मक सन्देश जाँदैन। हजुरहरू, हामीले यसलाई बन्द गरेका छौँ। यसलाई पछि हामीले यो पाइप नै काटेर फेरि पुनर्जनन गर्नुपर्ने हुन्छ। मैले भनिहालेँ, टेम्पोररी फर्स्ट एडको रूपमा काम गऱ्यौँ हामीले भने। त्यहाँ निकै नै खुकुरले खप खप काटिएको थियो। र तपाईँलाई अर्को ठाउँ देखाउँ कि यहाँनिर पनि खुकुरले हानिएको छ, तर दुलो परेको छैन। यहाँनिर पनि यो निकै ठुलो काटिएको छ, काट्न चाहिँ हेर्नुहोस् है, ठुलो काटेको छ, तर घाउ बाहिर बाहिरको चाहिँ ठुलो काटेको छ, तर भित्र चाहिँ पुवाल चाहिँ अलिकति सानो भएर सानो मात्रै निक्लिरहेको छ। र परको हामी बन्द गरिसक्यौँ भने अब यहाँको हामी यसलाई पनि गर्नेछौँ र चाहिँ यसलाई हामी ट्युस्युले भाइहरूले बाँध्नुहुनेछ र चाहिँ टेम्पोररी गर्नेछौँ र पछि हामी फेरि यसलाई पर्मानेन्टली हामी जडान गर्नेछौँ। महानुभावज्यूहरू, अब चाहिँ भने म फेरि बाहुने भिरतिर लाग्नेछु। त्यहाँनिर हाम्रो साथीहरू के गर्दैछन्, कसो गर्दैछन् भन्ने बारेमा त्यतातिर जानेछु। यति बेला चाहिँ मैले भाइहरूलाई यहाँ छोडेको छु। कामहरू उहाँहरूले कम्प्लिट गरेर आउनुहुन्छ र हाम्रो फेरि अर्को ट्रक पाइप झर्नेवाला छ र हिजोको मेलोमा ती पाइपहरू लानुपर्नेछ र जोड्नु पनि पर्नेछ, लगायतका चिजहरूलाई ध्यान दिनु पनि पर्नेछ र भाइहरू सके पछाडि त्यतातिर लाग्नेछन् र पाइप जोड्ने काममा भने बमोजिम उहाँहरूले गर्नुहुनेछ। र म भने उता बाहुने भिरतिर जाँदैछु। त्यहाँको साइडमा भाइहरूले के कसो गरिराख्नु भएको छ र हाम्रो आदरणीय दाई गिर्जामान दाई पार्ट वानमा त्यहाँनिर थुप्रै खटेर इटहरीबाट, उहाँको घर काठमाडौँ भए पनि इटहरीमा आफन्त छोरीकोमा बसेर होला सायद उहाँले दैनिक रूपमा हाम्रा भिरमा काम गर्ने भिर मानवहरूलाई मोटिभेसन गरिरहनुहुन्थ्यो, हिम्मत दिइरहनुहुन्थ्यो, एउटा अभिभावकको गाइडलाइन गरिराख्नु भएको थियो। उहाँ पनि हिजो आउनुभएको छ र उहाँसँग पनि भेट भएको थियो। आज बिहान कति बेला जाने भाइ भनेर सोधिरहनु भएको थियो। म आउँछु दाजु, तपाईँ हिँड्दै गर्नु भने सँगै जाउँ न भन्दै हुनुहुन्थ्यो। मेरो यता पनि काम छ दाजु, म अलिक बिस्तारै आउँछु भने र म यता आएको छु। उहाँ पनि गइसक्नु भएको होला। भाइहरूलाई मैले सम्झिरहेको छु। त्यहाँ यसो चिसो चासो लगेर जानुपर्ने छ, जाउँ भनिराख्नु भएको थियो। उहाँ गइसक्नु भएको होला र हाम्रा अन्य दाजुहरू पनि जानुभएको छ, दिने दाइहरू पनि जानुभएको होला सायद, र केही हाम्रा पत्रकार साथीहरू पनि गइसक्नु भएको होला, जसको कारणले गर्दा उहाँहरूले के गरिराख्नु भएको छ, के भइरहेको छ भन्ने कुराहरू पनि देख्नुहुनेछ र देखाउनुहुनेछ। र म भने अब यहाँदेखि तल झर्छु, तल झरेर त्यहाँबाट लाग्नेछु। बाँदर साथीहरू हेर्नुहोस् त, बाँदर साथीहरू होइन हौ, बाँदर साथीहरू कति होइन हाँगा झर्छ है मात्रै त। हट, कता कता गयो हौ मान्छे? एट राम्रो राम्रो एट हाँगा भाँच्दैछ। औ बाँदर साथी होइन कति उफ्रेको? हट, त्यहाँ बसेर हुन्छ गाँठे? हट, ल ल ल ल ल, हाँगा भाँचेर झार्छ हौ गाँठे, मलाई ठाउँको ठाउँ लाग्छ नि फेरि।
खोइ अर्को साथीहरू कता गयो त? यता हो। हट, माथि माथि बसेर छन् नि पुर्खाहरू। जे होस् डगी भनेको डगी हो क्या। यो सानो तल कहाँबाट पछ्याउँदै आएको थियो कि नि, हामी अघि जङ्गलमा जहाँ जहाँबाट हिँडेको त्यतै जाँदैछ। हिँड हिँड हिँड, बाटो कता हो त हामी आएको? यसैलाई पछ्याउँदै हिँड्नु त। अघि हामी सर्टकट आएको बाटो जङ्गलको। ल हेर्नु त, तर भुसिया डगीहरू त्यो चाहिँ थाहा पाउँदैन है यस्तो। यो खालको डगीहरूले चाहिँ थाहा पाउँछ कहाँबाट हिँडेको भनेर, कताबाट गयो। यति सानो छ यो, पछ्याउँदै आएको अघि। अहिले म बाटो लागेको थिएँ, ऊ पनि हिँड्यो। मलाई अघि माथि कोट्याउँदै थियो, घर जाउँ भनेको होला सायद। ए कस्तो मजाले हिँड हिँड। यहाँबाट हामी समथिङ देब्रे देब्रे साइडबाट आएको थियौँ। हिँड हिँड केटा हिँड। ए यता गयो यो। Wow, great great great. जाँदैछ है कुत्ते, मूल बाटोमा ल्यायो है। हिँड हिँड हिँड्न कता हिँड त हिँड त। इसो मरे हो, लडिगयो नि हौ ठक्क। ए कस्तो हो। आइज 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 फुच्चे आइज। हेत्तेरिकन। ल भाइहरू माथि मेन्टेनेन्स गरेर आउनेछन्, म भने ठ्याक्कै आइपुगेको छु। अब म यहाँबाट लाग्नेछु। पपी जा अब घरतिर जा ल, म त अब चलेको, अब त्यो घरतिर जान्छ। अब म चाहिँ यताबाट कुले हुन्छु अब पटनाली बाटो।
जङ्गलको बाटोमा एकछिन भए पनि पप्पीले साथ दियो। त्यहाँदेखि बाध्यता हो छुटिनु। मैले बाई बाई गरेँ र म आफ्नो बाटोतिर तताएँ, ऊ पनि उतातिर गयो।
लु हाम्रो ओम सर आइपुग्नु हो। म चाहिँ अब जान्छु। यहाँनिर उहाँले जुत्ता लिएर आउनु भएको छ हाम्रो ओम सरले। अब लगेर चाहिँ भाइहरूलाई बाँडिदिने हो दाताको अनुसार। महानुभावहरू, यति बेला चाहिँ हामी ओम सर र म चाहिँ यहाँनिर बाहुनभिरमा आइसकेको छौँ र हाम्रो टोली माथि छ र यो रहेको छ चाहिँ बाहुनभिरको खोलामा नवनिर्माण हुँदै गरेको अन्डर कन्स्ट्रक्सनमा रहेको यो पुल। र तपाईँहरूलाई थाहा छ म यो एरियातिर आइरहने गर्दछु, धाइरहने गर्दछु र कुदिरहने दौडिरहने गर्दछु। रफ्तारको विशेषताको बारेमा कुरा नगरौँ किनकि तपाईँहरूलाई थाहा छँदैछ। र यति बेला चाहिँ हामीले आज हाम्रा भाइहरूलाई आएको बुट जुत्ता भनौँ न हामी लिएर आएका छौँ। र अब भाइहरू यहाँ माथितिर छ, यो लगेर चाहिँ हामी उनीहरूलाई डिस्ट्रिब्युसन गर्नेछौँ। र जस्ताको तस्तै हामी दाताहरूले दिनुभएको र दाताहरूको भावना अनुसार, दाताहरूको मनोकाङ्क्षा अनुसार अनि दाताहरूले कुन उद्देश्य र कुन उसको साथमा चाहिँ दिनुभएको त्यही आधारमा चाहिँ हामी दिनेछौँ। यहाँनिर यो जुत्ता भाइहरूको लागि हो र ग्लभ्स पनि छ, हामी बाँड्नेछौँ। यो भाइहरूको नाममा दाताले दिनुभएको जुत्ता विशेष गरी यो बाहुने भिरको लागि दिनुभएको र उहाँहरूको डोनेटरको चाहिँ दाताको भावना अनुसार हामी बाहुने भिरमा नै लिएर आउँदैछौँ। माथिसम्म त भिरमा त चढाउन सकिँदैन, तर बाटोभन्दा धेरै माथि यो खोलाको गर्तिर गर्तिर माथि चाहिँ बोकेर लाँदै गरेको अवस्था छ हामीले। र त्यहाँ गएपछि मेरा सहकर्मी ओम सरसँग हामी दिनेछौँ र त्यहाँ हाम्रा अन्य दाईहरू पनि हुनुहुन्छ। हामी उहाँहरूको साथमा हामी हस्तान्तरण गर्नेछौँ नाम वाइज। यहाँ पनि एउटा डगी पछाइरहेको छ। थाहा छैन हामीलाई यो काम गर्दाखेरि चाहिँ डगीहरू चाहिँ प्रायः जहीँ त्यहीँ हाम्रो पछि पछि हिँड्ने हुन्छ। पोहोर पनि 3वटा डगी प्रोजेक्ट सकिन्जेलसम्म हामी सँगसँगै थियो। त्यस पछाडि चाहिँ फेरि आफ्नो घरतिर लाग्यो होला जस्तो लाग्यो, त्यहाँदेखि थाहा भएन। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो तल बाटोबाट जहाँबाट हामी टेम्पो छोडेर आयौँ त्यहाँबाट चाहिँ यो पाइपहरू उकालै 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 खेप्दा ल्याइएको हो। यो पेन 16 हो, यो पेन 16 यो मोटो यो पाइपहरू र चाहिँ अब यो यहाँबाट माथि टुचन भएको ठाउँमा त्यो माथि देखिन्छ, त्यसको उता साइडमा दाहिने साइडमा लाने हो र त्यहाँ लगे पछाडि चाहिँ त्यहाँबाट नि टुचनमा ठेल्ने हो। लगभग लगभग यो आधा भइसकेको छ बाहुने भिर। यो आधा सकिसके पछाडि हाम्रो फिनिसिङले अलिक तीव्रता लिनेछ, के अरे गियर अप हुनेछ। हामी फिल्डमा आइसकेका छौँ मानवज्यूहरू, तपाईँले देख्न सक्नुहुन्छ। यसरी सबैको नाम लेखेर दाताले पठाउनु भएको छ। साइज चाहिँ हाम्रो साथीहरूको लाई मागेर साइज दिएको, त्यही साइज मुताबिक चाहिँ सबैजनाको यसरी नाउँ मैले आएको छ र हामीले फिल्डमा ल्याएको छौँ। अब हामी भाइहरूलाई डिस्ट्रिब्युसन गर्नेछौँ। बाहुने भिरमा छौँ यति बेला। ल अब चाहिँ हाम्रो भाइहरू आइपुग्नु भइसकेको छ। अब भने हामी यो बाँड्छौँ र चाहिँ आज बिहान रिसिभ गरेको मैले र अब अहिले चाहिँ यहाँनिर सबैलाई इन्डिभिजुअल्ली कसको हो त्यसलाई दिन्छौँ। र सबैभन्दा पहिले चाहिँ यहाँ विराज राई, खै विराज राई, आउनु पर्यो। ल विराजजी, हाम्रो ओम सरले दिनुहुन्छ। हाम्रो दाताबाट हामीले रिसिभ गरेको अनि हामीले रिसिभ गरेर चाहिँ हामीले दिँदै गरेको है। अब अर्को छ पुत्र भक्त, त्यसपछि प्रताप, बुद्धिमान, गणेश, सङ्गम, सबैजना आउनु होला लाइन लागेर।
पुत्र भक्त आउनुहोस्। यहाँनिर हाम्रो गङ्गा सेलेङ दिदीले होइन त,
अब यताबाट चाहिँ हाम्रो पुत्र भक्त हुनुहुन्छ।
हाम्रो प्रताप तामाङ,
यसै गरी प्रताप तामाङ, बुद्धिमान,
प्रताप तामाङ तपाईँको।
ल ल लिनु। अरू पनि आउँदैन, लाइन लाग्दै गर्नु, सर दिनुपर्छ।
अब बुद्धिमान कसले अरे?
त्यहीँ राखिदिनु।
बुद्धिमान चाहिँ यहाँ
गणेश राई
अब
अनि सङ्गम राई, यो चाहिँ गणेश हो। र यसरी
सङ्गम राई आउनुहोस्। यसरी हामीले
सङ्गम राई हुनुहुन्छ उहाँ। यो चाहिँ विशेष गरी
हाम्रो भिरमा सागर राई,
सागर राई भिरमानव भनेको उहाँ हुनुहुन्छ र बलबहादुर पनि दुईजना भिरमानव।
भिरमानव, भिरमानव उहाँ है। अम्बर तामाङ,
र यसै गरी अम्बर तामाङ हुनुहुन्छ।
अम्बर तामाङ पनि केही कम छैन। अनि अब यहाँ डम्बर राई, डम्बर राई आउनै बाँकी छ।
अब डम्बर मात्र सुदन राई,
सुदन राई अब यहाँ पनि हुनुहुन्छ।
सुदन राईलाई पनि भइसकेको छ।
पवित पवित माथि
यसो गरेर अब पवित्र राईको पनि त्यहाँ राखिदिनु, माथितिर छ पाइप लगेर गएको छ। विजय राई
यो भाइहरू
माथि गएको छ। ल सन्तोष लिम्बू उहाँले लगिदिनुपर्छ। अब अन्त्यमा रहेछ बलबहादुर राई, बलबहादुर।
सबैभन्दा खतरा डेन्जर म्यान।
ल सबैजनालाई हामीले हस्तान्तरण गरौँ।
ल
खुट्टा ढोगे।
ल दिनु हुनेलाई खुट्टा ढोग्यो अरे है, खुट्टा ढोग्यो
सेवा र
खुट्टा ढोगे है।
अरे।
अब यहाँ विजय राई, डम्बर
हजुर। अनि
दुईजना उहाँ छपुलामा अस्ति रगत टुचन लिनु पठाएको छ कि।
राई, पवित राई,
ए बाँकी काममा माथि गएको रहेछ, अरूले पाइप तान्दै गरेको अवस्था थियो।
यहाँ अब बुद्धिमान
र यो चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 12 चतरा लाइन स्थित हाम्रो दाजु बिजु लिम्बू दाजुले दिनुभएको हो होइन।
यहाँ सन्तोष लिम्बू।
उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई
उहाँले हाम्रो भाइहरूको तर्फबाट, दाइहरूको तर्फबाट सेवा र भन्दै हुनुहुन्छ।
ढोकदिया सेवारो नमस्कार अरे।
नमस्कार,
ल उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब हाम्रो पन्जा छ, पन्जा पनि सबैजनालाई एक राम्रो खालको पन्जा पठाइदिनु भएको छ।
धेरै धन्यवाद।
अब
र यो जति पनि यो सामानहरू आएको माध्यम चाहिँ हाम्रो गङ्गा दिदी, गङ्गा सेरेङ दिदी, गङ्गा सेरेङ दिदी चिन्छ नि सबैले होइन, खतरनाक दिदी।
दिदीलाई पनि ढोक दिया।
उहाँ चाहिँ उहाँकै दिदी र उहाँको दिदीको छोरा बिजु दाजुले चाहिँ यो आजको चाहिँ यो गर्नुभएको है। र यो हाम्रो पन्जा पठाउनु हुने दिदी चाहिँ हाल युनाइटेड स्टेट्स अफ अमेरिकामा रहनुहुने दिदी हुनुहुन्छ, मोहन कुमारी हुक्पाचोङ्बाङ। उहाँलाई पनि भुइँसरी सेवाहरू पन्जा उहाँ यो पनि गङ्गा दिदीकै माध्यमबाट चाहिँ उहाँ आएको।
यो पनि एउटा
यो पन्जा पनि एक एकवटा लिनु होइन, काम गर्दाखेरि सेफ्टीको लागि।
अब
ल
हाम्रो अम्बर तामाङ, यहाँ बलबहादुर राई,
ल
ल पाइयो है।
उहाँ के अरे तपाईँको के अरे विराज राई, यहाँनिर
गणेश भाइ आ गया।
गणेश राई, यो ठिक छ। चाहिन देब्रे भएछ।
अहिले मिलाउँला नि, अहिले मिलाउँला।
ल अहिले मिलाउँला है त। अब यहाँ अर्को को आउनुभयो?
सुदन भाइ,
सुदन, अर्को वीरमानव सागर, अनि अर्को अच्छा ठिक छ सङ्गम राई, अर्को कोही छ पुत्र भक्त, अनि अर्को हुनुहुन्छ, अर्को
सागर, सङ्गम दाजु, पुत्र भक्त
माथि डम्बर, विजय, पवित एकजना मामा।
को हुनुहुन्छ, के नाम पो तपाईँको?
प्रताप तामाङ।
प्रताप तामाङ। अर्को कोही हुनुहुन्छ?
अब अरू भाइहरू माथि सामान के अरे पाइप लगेर गएको रहेछ, झर्छ, अनि उनीहरूलाई दिउँला। ल हामी सम्पूर्ण दाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
यसरी गरेर
र
धन्यवाद,
पन्जा लाएर फेरि ढोकिदिउँ।
एकदम ढोक दिए।
ल नानालाई पन्जा लाएर ढोकिदिएको है। के नाम भन्नुभयो?
ल नमस्ते सेवारो
नमस्कार।
मोहन कुमारी हुक्पाचोङ्बाङ
उहाँलाई धेरै
ल नमस्कार नाना, धेरै धेरै धन्यवाद।
हाल अमेरिका। ल धेरै धेरै धन्यवाद हाम्रो दाताहरूलाई। ल
धेरै धेरै धन्यवाद सेवारो।
ल ल ढोकदिया गर्नुभएको छ। ल हस्।
छिटो आऊ, भाग छुट्यो।
यसरी दाताले दिएको आजको हामीले बाँडिसकेका छौँ भने यहाँ पछाडिपट्टि हाम्रो एकजना दाजु हुनुहुन्छ।
यहाँ
म महानुभावज्यूहरूलाई अलिकति के भन्न चाहन्छु भने उहाँ पहिले हाम्रो कोका पार्ट 1मा पनि एकदमै एकदमै मेहनत गर्नु भएको थियो। त्यसमाथि पनि यो बाहुने भिरमा चाहिँ उहाँले आएर यही ढुङ्गामाथितिर बसेर यो माथि माथिको सबै कामहरू गर्दाखेरि हाम्रो यिनै भाइहरूलाई के अरे हौसला दिँदै, आइडिया दिँदै, तरिका दिँदै हाम्रो उपस्थिति नभएको बेला पनि उहाँले गाइड गर्नुभएको थियो। र यसपालि चाहिँ उहाँलाई हामीले देख्न पाएका थिएनौँ। र चाहिँ हामी जब जब यो ठाउँहरूमा हिँड्दा भाइहरूसँग पनि कुरा भएको थियो, पोहोर एकजना मामा हुनुहुन्थ्यो, उहाँले त यहाँनिर चिसो ल्याइदिनु हुन्थ्यो, खानेकुरा ल्याइदिनुहुन्थ्यो, काम यसरी गर्नुपर्छ भाइ भनेर हौसला बढाइदिन्थ्यो, ऊर्जा भरिदिनुहुन्थ्यो। यसपालि कहाँ होला भनेर मिस गरेको थियो भने हामी अस्ति हाम्रो इन्जिनियर साहब हुनुहुन्छ के अरे सुशान्त थापा, उहाँ सरसँग हामी यो माथिको भिरबाट यसरी झऱ्यौँ। झरे पछाडि तल पानी हामीले खाँदै गर्दाखेरि चाहिँ यो पानीले पोहोर भात पकाएको थियो। उहाँ मामाको नाम त मैले ठ्याक्कै बिर्सेँ, तर के हो कुनि, तर उहाँले यति धेरै सहयोग गर्नुभएको थियो। हाम्रो भाइहरूलाई पनि के अरे यसरी चाहिँ खानेकुरा दिनुभएको थियो भनेर हामीले सम्झना गरेका थियौँ। उहाँ काठमाडौँमा हुनुहुन्थ्यो रहेछ। काठमाडौँबाट हिजो ठ्याक्कै हामी जम्का भेट भयो र आज उहाँ पनि चिसो चासो लिएर आउनुभएको रहेछ। दाजु तपाईँलाई लो सेवारो है, स्वागत छ है हजुर। अब हुन त म पत्रकार पनि होइन, सोध्ने कुरो पनि अरू केही हुँदैन, तर तपाईँले यहाँ आज देख्दाखेरि खुसी लाग्यो। र ऊ भाइहरू पनि अघि मलाई भन्दै थियो गिर्जावन मामा पनि आउनु भएको छ भनेर भन्दै थियो अघि, तर तपाईँलाई मैले पहिले नै भेटिसकेको थिएँ। लु यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँ अहिले चाहिँ यता धरानमा रहनुहुन्छ नि दाजु?
अहिले धरानमा छु।
धरानमा रहनुहुन्छ। र अरू बाँकी कुराहरू त हामी तपाईँलाई देख्दा पनि खुसी भयो, किनकि एउटा योगदान दिनुभएको, निस्वार्थ भावनाले योगदान दिनुभएको श्रमदाता हुनुहुन्छ। बाँकी अन्य कुरा म धेरै सोध्दिनँ किनकि म पत्रकार पनि होइन, हाम्रो पत्रकारज्यूहरूले तपाईँलाई सोध्नुहुनेछ है दाजु। हस्, धन्यवाद यहाँलाई। हस्। हाम्रो डम्बर चाहिँ माथि के अरे पाइप लगेर गएको थियो, अलिकति ढिला भयो।
त्यही पो देखाउनु पर्ने।
बहादुर थियो, रहेनछ गोल्ड स्टार।
डम्बर
भिरमा चढ्नेलाई बहादुर लेखिरहनु भयो, आफै बहादुर हो होइन।
त्यो गोर्खालीलाई
ल डम्बर भाइ कस्तो लाग्यो त?
राम्रो लाग्यो, नच्यातियोस् भन्न चाहन्छु है,
दातालाई के भन्ने त, अलिकति केही भन्ने?
नच्यातियोस् भन्न चाहन्छु।
मैले यो के राख्ने
ल
राम्रो ल।
दातालाई के भन्नु चाहनुहुन्छ अरे?
ए उहाँलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
फेरि पनि सम्झिनु होला भन्ने।
फेरि फेरि पनि यसरी नै माया गरिदिनु होला।
हामी अहोरात्र खट्नेछौँ होइन।
हामी अब यत्तिकै अब खटिरहेछौँ। ल हामी सबैको तर्फबाट चाहिँ हाम्रो नानालाई चाहिँ
यो पनि
यहाँ
उता, यो सबै यो बाँकी भएको साथीहरूको उता राख्ने ल।
धन्यवाद दिन चाहन्छौँ। यो पन्जा पनि राम्रो आएको रहेछ यसपालि।
हो पक्कै पनि। ल धन्यवाद। बाहिर पाइप उकालो लाँदै गरेको अवस्था छ। यो पेन 16 हो, निकै हेभी हुन्छ। यसरी चाहिँ उकालो निकाल्नुपर्छ मानवज्यूहरू, विकराल अवस्था छ। यहाँ कोप्चोमा चाहिँ पानी छ है,
अर्ग्यानिक पानी छ है त यहाँ।
अर्ग्यानिक पानी। बिस्तारै बिस्तारै एकदम ठाडो उकालो छ मानवज्यूहरू।
पख्नु है, थाम्नु है,
ए चिप्लै चिप्लै, थामा थामा। ओहो ओहो,
कपालमा परेर चिप्ल्यो क्या,
ठाडो उकालो छ के अनि होस् पनि
मेरो कपालमा चिप्ल्यो क्या।
ठाडो उकालो। पर ऊ काठमा लाग्छ है, ऊ गाह्रो छ उकालो।
धीरे से चलो, धीरे चलो।
यहाँबाट चाहिँ हाम्रो टोचन लाग्ने छ। यो तपाईँले देख्न सक्नुहुन्छ डोरी उहाँबाटको यता हो। यतातिर चाहिँ हाम्रो रुखहरू पाइन्छ। यसरी यहाँबाट हुनेछ। ल यहाँनिर चाहिँ बोक्दै यसरी भाइहरूले थुपारिरहेको अवस्था छ।
दुई ठाउँ कि तिन ठाउँ।
त्यो पनि उसको तार हो होइन, के पो ए नर्वेलको डोरी।
यो काम चलिरहन्छ। हजुरहरू तपाईँहरूलाई आज बिहानदेखिको जुत्ता रिसिभिङदेखि लिएर जुत्ता चाहिँ अब डिस्ट्रिब्युसनसम्मको कुरा र बाहुने भिड सम्मका कुरा अथवा पाइप गाँस्ने काटेको पाइपहरूलाई टाल्नेदेखिको आजको सम्पूर्ण विवरण म तपाईँहरूलाई यतिमै छोड्दै आजको यो कार्यहरूबाट म बिदा हुन चाहन्छु। सबैजनालाई धन्यवाद। सबैको पल शुभ रहोस्। नमस्कार।
लु सन्तोष भाइ चाहिँ आज घर आएको रहेछ, मैले यहाँ घरमै लिएर दिएँ है।
ओभर दामी फिनिसिङ, दामी दामी दाजु।
दामी छ।
के अरे यो त के अरे मेरो खुट्टामा त मेरो कसले पनि नाप्नु सक्दैन, कसरी अर्काले लाउनु भयो।
ल हे म थाहा पाइहाल्छु नि मान्छेहरू। ल सन्तोष भाइ घरमै आएर दिएँ मैले।